देशदेखि अर्को देशमा रहेको बाबाआमालाई भेट्न आउन पनि नदिँदो रहेछ। तिनीहरूको प्रक्रिया, तिनीहरूको कागजपत्र इत्यादि कुराहरूले त्यसले छुट्यायो, आउन सकेन नानीहरू। र दिदी पनि क्याम्पदेखि आएर अमेरिकामा भएदेखिको न ऊ नानीहरूकोमा जान सकी, न नानीहरू यहाँ आउन सक्यो। जति नेपालमा उनीहरू भेटघाट भएको थियो त्यति नै त्यही नै अन्त रह्यो। र आज दिदीको अनन्तको लागि संसारदेखि बिदाई पनि भयो। र त्यो प्रयासहरू प्रयासमै रहिरह्यो। र म ती नानीहरूलाई पनि सम्झिँदछु, दुःखमा छन्, रोइ कराई गरिरहेका छन्, तर छन् त मात्रै आइफोनको भिडियोमा, शरीरमा उपस्थित हुन सकेनन्। यी दुई भाइ छन्, यी दुई बहिनी, नानी, यता भान्जा, दिदीसँग फिलहाल भएका उनीहरू मात्रै हुन्। अनि अरू पनि परिवारको सदस्यहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, म सबैको नाम लिन सकिनँ यहाँबाट। हाम्रो पुरोहित पण्डित अर्जुन शङ्करज्यू, उहाँ ठ्याक्कै उहाँहरूको भानिज, हाम्रो घनश्यामज्यू भतिज, उहाँको काकी, अनि लगायत यहाँहरू धेरैजना होला, मैले सबैको साइनहरू जोड्न सकिनँ। अनि हाम्रो चाहिँ ठुलो दिदी, अनि अरू हामी दाजुभाइ सन्तानहरू धेरैजना छौँ। र दिदी एकदमै राम्रो, साह्रै माया गर्ने। हिजो अस्ति मात्रै बाउ को अन्तिम विदाई हुने हुने बेलासम्म अलिअलि बाउले बोल्दै गर्दा, अलिअलि बाउले देख्ने चिन्ने गर्दै गर्दाखेरि ठ्याक्कै बाउको अगाडि बसेर ऊ छोड्दै नछोडेको, दिदी नबस, तेरो खुट्टा गल्छ, यता आएर बस। होइन, म छोड्दिनँ बाउलाई, यहीँ बस्छु बाउसँग भनेर ऊ बसेको। हामीसँग धेरै भिडियोहरू पनि छन्, फोटोहरू पनि छन्। बाउसँग बसिरहेको थियो। अन्त बाउ बित्नु भएपछि धेरै रोइ कराई गरे। सायद त्यतिखेर उसलाई लागेको थियो होला, बाउ म पनि आउँदै मजाले दिएछ भन्ने, त्यो त्यतापट्टि मात्रै हामी सोच्दो रहेछौँ। आवर चाहिँ बढाइदिएको रहेछ, तर हामीसँग बस्ने आवर चाहिँ घट्दै गएको रहेछ। त्यस कारणले गर्दाखेरि कति केयर गिभर दियो भन्ने कुरो महत्त्व होइन रहेछ। अब हामीसँग बाबाआमा कति आवर बस्छन्, कति दिन बस्छन्, कति वर्ष बस्छन् भन्ने कुरो चाहिँ महत्त्व रहेछ। माया गरौँ आमा बाउलाई, माया गरौँ आफ्नो आफन्तलाई। एउटा सिङ्गो समाज, मायालु समाज, हितले जोडिएको समाज, परिवार, योभन्दा ठुलो कुरो अरू केही पनि नहुँदो रहेछ। प्रियहरू, मैले यसरी अर्ती बुद्धि दिन चाहिँ खोजेको होइन। हाम्रा मनमा उत्पन्न भएको कुराहरू यो सधैँ आउँदैन, कहिलेकाहीँ आउँछ। त्यो पोखिरहेको सायद कसै न कसैलाई पनि काम लाग्छ होला जस्तो लागेको। समाजमा जोडिएर बस्न सकियो भने, परिवारमा जोडिएर बस्दा बितिसक्नुभयो धेरै अगाडि। र उहाँको छोराछोरीहरू, दुई गुणका छोराछोरीहरू छन्। एउटा छोरा कुमार लामगादे सायद डेनमार्कमै छन् र मिना नरी भान्जीहरू पनि अर्को दिदीपट्टिको छोराछोरीहरू थिए र यी नानीहरू चाहिँ यो दिदीपट्टिकाहरू हुन्। तर यिनीहरूको बिचमा कहिले पनि भेदभाव आएन, कहिले पनि को कुन आमाको कुन बाउको भन्ने कुरोहरू यिनीहरूले कहिले पनि त्यो अवस्थाबाट भएर गएनन्। साह्रै हितका मिलेर बसेका परिवारहरू हुन्। र दिदी भेना भुटानको दानाबारी हुँदै अनि क्याम्पमा बेलडाङ्गी 3 भएर युएसएसम्म आइपुगेको हो। तर म भुटानको एउटा क्षणलाई यहाँहरूको बिचमा राख्न चाहेँ। हामी सानै थियौँ, म अलिक सानै थिएँ, मेरो भाइ बहिनी त अझै सानै थियौँ। गेलेफूमा हामी थियौँ, दानाबारीमा दिदी भेनाजुकोमा भेट्न जाने भनेर गएका थियौँ। दुःख हो, भुटानमा सुख कसले पाएको छ र? धेरै दुःखबाट गुज्रेको। खाना लाउनु नै सङ्घर्ष थियो, बाली उब्जनी हुँदैन थियो। होला सुन्तला अलैँचीहरू फल्थ्यो होला, तर सुन्तला अलैँची खाएर जिन्दगी चल्दैन थियो।
स्वर्गमा विराजमान भएर बस्नुहुने परमेश्वर पिता, तपाईँ परमेश्वरको चरणमा हामी जुनै परिस्थितिमा भएर जाँदा पनि तपाईँको चरणमा आउँदछौँ। तपाईँ परमेश्वर महान शक्तिशाली प्रभु हुनुहुन्छ। स्वर्ग र यो पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर, यहाँ भएका यावत थोकहरू सृष्टि गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि हामी मानिस जातिलाई पनि प्रभु तपाईँले साँच्ची नै मट्टीबाट सृष्टि गर्ने परमेश्वर। प्रभु, आज जुन छोरीलाई यसरी तपाईँ परमेश्वरले उठाइ लानुभयो, तपाईँ प्रभुले नि उहाँलाई पनि तपाईँले सृष्टि गर्नुभयो। समयभरि तपाईँको योजनाद्वारा यो संसारमा रहनको लागि तपाईँ परमेश्वरले नै उहाँलाई सहायता गर्नु। आज सबै हामी यहाँ लाइनमा आएर यो डेड बडीको अवलोकन गर्नेछौँ। तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुहोस्। अनि त्यस पछाडि फेरि ग्रेभयार्डमा हामी सबै जाँदैछौँ। प्रभु, यो चिसो समय छ, हिउँ अझै पनि प्रभु बाटोघाटोमा हिउँहरू रहिराखेको छ। सुरक्षित प्रकारले ड्राइभिङ गरिकन हामीलाई त्यो ग्रेभयार्डमा पुग्नको लागि आदरपूर्वक र सम्मानपूर्वक आज हाम्रो दिदीलाई त्यस ठाउँमा दफन गर्नको लागि तपाईँ परमेश्वरले नै हामी सबैलाई सहायता गर्नुहोस् भन्दै हामी यस घडी प्रार्थना गर्छौँ। अनि आज जति पनि प्रभु लिड गर्ने छोरालाई तपाईँ परमेश्वरले नै असल प्रकारले लिड गर्नको लागि सहायता गर्नुभयो। त्यसरी नै भजन कोरस गाउने तपाईँ परमेश्वरको छोरा छोरीलाई तपाईँ प्रभुले नै सहायता गर्नुभयो प्रभु। अनि साथसाथै वचन लिएर आउने छोरालाई शक्तिशाली वचन बोल्नको लागि पनि तपाईँ परमेश्वरले सहायता गर्नुभयो। हामीलाई टाढा नजिकबाट यस ठाउँमा भेला भइकन शोकाकुल परिवारलाई साथ दिनको लागि पनि हामी सबैलाई सहायता गर्नुभयो। सबै कुराको लागि फेरि पनि तपाईँ परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद दिँदै महिमा, आदर, भक्ति तपाईँ प्रभुको राज्यमा फेरि पनि हामी सबै मिलिकन चढाउँदै माग्छौँ आशिष जीवित येशू ख्रीष्टको नाममा। आमेन, आमेन। सबैजनालाई फेरि पनि जय।
अनि यहाँले फुल चढाउँदै यहाँहरू आफ्नो गाडीमा गएर बस्न सक्नुहुनेछ।
ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियो। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियो। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे
धेरै हावा आयो नि।
कसैले भनेको छ? भने होला। कसैले अहिलेसम्म
बादलको सवारीमा स्वर्गदूतको साथमा जबसम्म मरेकाहरूलाई र जीवितहरूलाई उठाइ लान आउनुहुन्न, तबसम्म।
A little bit, Thor.
Okay.
Down भन्छ उताबाट।
Good. A little bit more. You guys scoot back, he's gonna start burying. If I get hit. I'm sorry, you got to.
यहाँ नि छोडिदिनु अरे, यहाँ आउनु फेरि यता आयो, फेरि छोडिदिनु अरे।
तपाईँहरूले हजुर, धन्यवाद, धन्यवाद। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर सबै कुरा समर्पणको प्रार्थना अघि भएको छ र हामी बिदा लाने भएर जानेछौँ। सबै कुरा प्रभुले हाम्रो रक्षा गरून्। सर्वशक्तिमान परमप्रभु, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो आउनुहुने प्रभु, आज आमा पवित्र औ लाम्कादेज्यूको यो पार्थिव शरीरलाई हामीले यहाँ माटोमा जिम्मा लगाएका छौँ तपाईँको उपस्थितिमा। परमप्रभु, तपाईँको पुत्र येशूको आगमन बादलमा तुरहीको आखिर आवाजमा नहुन्जेलसम्म आफ्नो छोरीलाई यो धरतीमा, यो माटोमा हामीले मिलाउने काम गरेका छौँ। आशिष दिनुहोस्। जतिजना छोराछोरीहरू यहाँ आउनुभयो, शोकाकुल परिवारको टुटेको हृदयहरूमा, घाउहरूमा मलमपट्टि गर्नुहोस्। तपाईँको चङ्गाइको हातले उहाँहरूलाई निको पार्नुहोस् यो घडी। र तपाईँको रेस्टोरेसनलाई, तपाईँको हिलिङलाई हामी माग्दछौँ। अनि यो शरीरलाई यहाँ जिम्मा दिइकन हामी फर्किजान्छौँ। हाम्रो यात्राहरूमा, बाटोमा चिसो, कठिनाइ, हिम, अप्ठ्यारो परिस्थितिहरू छ, तर यो सबै कुराको बिचमा हामीलाई विजय दिनुहुने, सुरक्षा र शान्तिमा डोर्याउनुहुने परमप्रभु, तपाईँको भलाइ र करुणा हाम्रो अघि र पछि लागोस्। अनि तपाईँको विश्वसनीयता हामीसँग सदैव छ र तपाईँको प्रेम करुणाको कारण हामी जीवित छौँ। अनि घर घर पुगिकन फेरि हामी तपाईँलाई महिमा दिन सकौँ। यो सबै कुराको निम्ति धन्यवाद दिँदै यो आजको दफनको सेवकाई यहाँ अन्त्य गर्दै र सम्पूर्ण हाम्रो जीवन, आत्मा, प्राण, शरीर अनि साथै